हात हतियारलाई धारण गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ अब भनेर पावलले मानिसहरूलाई, ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई यो कुरा भनिरहेका छन्। अब बिउजनुपर्छ, अब तातो हुनुपर्छ, अब हामीले आगोलाई बोक्नुपर्छ, हात हतियारलाई बोक्ने समय आइसकेको छ। ख्रिस्ट येशू बादलमा देखा पर्नुहुने दिन नजिक आइसकेको छ। अब उठ्नुपर्छ, अब सुतेको सुते गर्नु हुँदैन, अब अल्छे हुनु हुँदैन भनेर उसले भनेका छन्। उनले भन्दछन्, हामीले हात हतियार धारण गर्ने समय आइसकेको छ, अब हात हतियार बोक्ने समय आइसकेको छ। आर्मी, तपाईँले सम्झिनु भने, आर्मीलाई सम्झिनु भने आर्मी जोसिलो हुन्छ, आर्मी शक्तिले भरिएको हुन्छ। सेना कहिले पनि अल्छी हुँदैन, सेना कहिले पनि कमजोर हुँदैन, सेना जतिखेर शक्तिशाली हुन्छ, आदेशको पालना गर्ने हुन्छ, सामर्थिलो हुन्छ, आफ्नो जीवन पनि बलिदान गर्नको निम्ति ऊ तत्पर रहन्छ, ऊ शक्तिशाली हुन्छ, ऊ सामर्थिलो हुन्छ, ऊ पछि हट्दैन केही कुरामा, ऊ निडर हुन्छ, साहसी हुन्छ, उसले आइपरेको अवस्थामा उसले जे पनि गर्न सक्छ, ऊ भाग्दैन कहिले पनि, ऊ कहिले पनि अल्छी हुँदैन। तर पावलले वास्तवमा यस ठाउँमा भनिरहन खोजेको कुरा चाहिँ के हो भने, हामीले आर्मी चाहिँ अब हात हतियारलाई धारण गर्ने समय आएको छ, सेनाले चाहिँ हात हतियारलाई धारण गर्ने समय आइसकेको छ, अनुशासित हुने समय आइसकेको छ।